मलाई पनि त भई बाँच्ने इच्छा छ। मलाई सहयोग गरिदिनुहोस् भन्छु।
हुन्छ, बाँच्नुहुन्छ नि, के 40 वर्षको उमेर कति पनि होइन, नगर्नुहोस् तपाईँ ल।
हुन्छ, तपाईँहरूको सहयोग मलाई गरिदिनुहोस् होइन।
हुन्छ बहिनी, हुन्छ हुन्छ हुन्छ।
भोलिको दिनमा मेरो पनि यो शरीर केही तपाईँहरूलाई काम लाग्छ कि म जाति भएर होइन।
दर्शकवृन्द नमस्कार। 2024 जे जस्तो बिते तापनि अबको यस 2025 ले यहाँहरू प्रत्येकको जीवनमा नयाँ मोड, नयाँ उत्साह र उमङ्गहरू लिएर आओस्, यहाँहरूको परिवारमा खुसियालीहरू लिएर आओस् भन्ने भगवानलाई कामना गर्न चाहन्छु। र यसरी आज हामीले दार्जीलिङ भेगको कुरा गर्नु पर्दाखेरि हाम्रा कतिपय मानिसहरू विपन्न परिवारमा छन्, उहाँहरूले सठिक समयमा आफ्नो डाक्टरी जाँच गर्न सकेका छैनन्, डाक्टरकोबाट दिएको सुझाव अनुसार अपरेसन गर्न सकेका छैनन्। दर्शकवृन्द, यस्ता थुप्रै थुप्रै बिरामीहरू छन् जुन बिरामीको कार्यक्रमलाई हामीले लिएर प्रसारण गरिरहेका छौँ। अनि जति पनि आजसम्म हामीले बिरामीहरूको कार्यक्रम प्रसारण गरेका छौँ, यहाँहरू कसैले पनि अनदेखा गर्नु हुँदैन। एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भन्ने भावनालाई तपाईँहरूले लिएर सबै सबैलाई सहयोग गरिरहनु भएको छ। विशेष गरी आज यदि मानवता कहीँ बाँचेको छ भनेदेखिलाई त्यो दार्जीलिङ पहाडमा बाँचेको छ। हामी आफू भोको रहेर पनि अरूको पेट भर्ने जाति, हामी आफू रोएर पनि अरूलाई हँसाउने जाति, यो कुरा हामीलाई थाहा छ। अनि हामीले अरूको दुःखलाई पनि मनमा लिएर हिँड्छौँ दर्शकवृन्द। र यस्तै बिरामीको कार्यक्रमलाई लिएर आज फेरि यो कुरा म तपाईँहरूलाई भन्न आइरहेको छु। हुन त जुन बिरामीको आज तपाईँहरूलाई हामीले दुखेसो पोकाइरहेको छौँ, उहाँको वासस्थान आर्य चिया बगान, उहाँ भर्खरै मात्र 40 वर्ष पुग्नु भएको छ। 40 वर्ष कुनै ठुलो उमेर होइन। 40 वर्ष भन्ने उमेर लाउलाउ खाउँ खाउँको यो उमेर हो। अनि 40 वर्षको उमेरमा उहाँको श्रीमान, उहाँको दुई छोरी एक छोरा छन्। दर्शकवृन्द, म कुरा गरिरहेको छु आदरणीय बहिनी श्रीमती चुनाति गुरुङ, जसको किडनी फेलियर भएको कारणले गर्दा डाक्टरले उहाँलाई चाँडोभन्दा चाँडो किडनी ट्रान्सप्लान्ट गर्ने एउटा सुझाव दिइसक्नु भएको छ। र उहाँको घर परिवारको अवस्था अति नै शोचनीय छ। आजको यो बल्दो महँगाई युगमा कसरी घर चलाइरहेको होला त्यो उहाँहरूलाई मात्र थाहा छ। उहाँको श्रीमान सपन गुरुङ मेरो पनि एउटा अभिन्न मित्र हुनुहुन्छ। सपन सानैदेखि सोझो मानिस, उहाँ एउटा समाजसेवक, आफू बेकारी भए तापनि अरूको निमित्त दिलो ज्यान दिएर खट्ने मानिस, निस्वार्थ भावनामा अघि आउँछन्। समाजलाई या समाजका मानिसहरूलाई केही परेको खण्डमा उहाँले आफ्नो घर संसार सबै त्यागेर एउटा सेवाको भावना लिएर अघि आउने एउटा समाजसेवक हुनुहुन्छ। दर्शकवृन्द, आज यतिको उमेरमा पनि सपन गुरुङज्यूको कुनै एउटा काम छैन जहाँबाट उहाँले प्रत्येक महिना आय स्रोत होस्, यो पनि छैन। तर पनि उहाँले एउटा बेकारी भएर पनि जसो तसो गर्दै नानीहरूलाई पढाए, नानीहरूलाई हुर्काए अनि यो घर परिवार उहाँले चलाइरहनु भएको छ। तर आज उहाँको घर परिवारमा एउटा यति ठुलो मर्का परिरहेको छ दर्शकवृन्द। उहाँको अर्धाङ्गिनी एउटा घरको आमा भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ। आमा बिनाको घर कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। अनि त्यो आमा आज किडनीको बिरामीसँग जुझिरहेको छ। अनि यो घर परिवारमा आज अन्धकार छाएको हामीले देखेका छौँ। र यो अन्धकार छाएको घरलाई उज्यालो दिन तपाईँहरू सबै आइदिने म फेरि पनि तपाईँहरूलाई आग्रह गर्छु। किनभने जति पनि आज हाम्रा पहाडी भेगका, दार्जीलिङ भेगका विभिन्न क्षेत्रका बिरामीहरूले, कोही किडनी पेसेन्ट छन्, कोही हार्ट पेसेन्ट छन्, कोही क्यान्सर पेसेन्ट छन्, यहाँहरू जतिले पनि आज नयाँ जीवन दान पाएर आफ्नो घर परिवारमा फर्केका छन्, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। हामी एउटा माध्यम मात्र हौँ। आज हामी जति पनि आएर यहाँनिर तपाईँहरूलाई एउटा यो कुरा राखिरहेका छौँ, तपाईँहरूलाई बिन्ती गरिरहेका छौँ, हामी माध्यम हौँ। तर यो कार्यक्रममा हेरेर सहयोग गर्ने नगर्ने तपाईँहरूको दायित्व हो। तर आजसम्म पनि तपाईँहरू कसैले पनि यस्तो बिरामीको कार्यक्रमलाई अनदेखा गर्नुभएको छैन दर्शकवृन्द। साँच्चै हामी दार्जीलिङ पहाडवासीको मन एकदमै हाम्रो ठुलो छ। हामी कसैको दुःखमाथि हामी आफ्नो दुःख सम्झेर सहयोग गर्छौँ। र म फेरि पनि तपाईँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, चुनाति गुरुङलाई तपाईँले नयाँ जीवन दान दिएर यो घर फेरि पनि हाँसी खुसी भएर बसोस्। हुन त उहाँको घर आर्य चिया बगान, तर अहिले उहाँको एउटा सिलगढीको निजी नर्सिङ होममा हप्तामा दुईचोटि एउटा डायलिसिस चलिरहेको छ दर्शकवृन्द। अनि दार्जीलिङबाट दुई दुई दिनमा एउटा गाडी रिजर्भ गरेर दार्जीलिङ सिलगढी आउनु भनेको एकदमै यो कठिनाइको कुरो हो। र उहाँलाई एउटा सिलगढीको घरमा एउटा भाडामा राखिएको छ। अनि यो घरको भाडा पनि उहाँहरूले तिर्नु छ। नयाँ घर एउटा सुरु गर्नु भनेकै खर्च सुरु हो, त्यहाँ पनि तपाईँलाई थाहा छ। अनि यतिको समस्यामा जुझ्दै भए तापनि बिरामीले एउटा दुःख गरि नै रहनु भएको छ। उहाँले कष्ट सहेर पनि डायलिसिस गरेर उहाँले एउटा तपाईँहरूलाई नयाँ जीवन दानको निमित्त बिन्ती बिसाउनु भएको छ दर्शकवृन्द। समाज, कुनै पनि समाजको दायित्व मरौ र बिहामा सहयोग पुर्याउने मात्र होइन, तर त्यो परेको घरलाई परेको व्यक्तिलाई दुःखमा साथ दिनु नै यो समाजको एउटा परम कर्तव्य जस्तो मलाई लाग्छ। यो मेरो एउटा व्यक्तिगत सोचाइ हो। अनि आज चुनाउती गुरुङ बहिनीको गाउँ समाजका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ। उहाँका श्रीमान पनि हामी समक्ष हुनुहुन्छ। साथै आर्य चिया बगान अनि हाम्रा दार्जीलिङ भेगका एक अति नै युवा गायक साथै समाजसेवक भाइ ज्योति राई थुलुङ पनि हामी समक्ष आउनुभएको छ। बिरामीलाई एउटा सहयोग दिउँ अनि उहाँहरूको बारेमा केही भनिदिनको लागि आउनुभएको छ दर्शकवृन्द। र फेरि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो कुरा फेरि पनि म दोहोऱ्याउँछु, साँच्चै एक थुकी सुकी नै हुन्छ, हजार थुकी नदी नै हुन्छ भन्ने हाम्रो पुर्खाहरूले यो कुरा भनेका थिए। दर्शकवृन्द, सबैले नै बिरामीलाई बचाउने एउटा अपिल गरिरहनु भएको छ। कृपया तपाईँहरू सबैले सहयोग गरिदिनु होला। अनि बिरामीको एकाउन्ट नम्बर, उहाँको जिपे नम्बर पनि हामीले डिस्प्ले गर्नेछौँ। अहिले त सजिलो छ, घर घरमा गएर पैसा दिन पर्दैन, ब्याङ्कमा गएर पनि पैसा दिन पर्दैन। अहिले एकदमै सजिलो साधन छ जिपे। तपाईँहरूले उहाँहरूको जिपेमा पनि सहयोग गरिदिन सक्नुहुन्छ। अनि जति पनि समाजका प्रतिनिधिहरू तपाईँहरूको घर घरमा तपाईँहरूलाई ढकढक्याउँदै एउटा रसिद लिएर आउँछन्, उनीहरूलाई पनि सहयोग गरिदिन म आग्रह गर्छु। अनि अहिले ज्योति राई थुलुङज्यूले पनि तपाईँहरूलाई एउटा अपिल गर्नुभयो, उहाँले प्रत्येक दिनको अपडेट दिने पनि एउटा कुरा राख्नुभएको छ। र म फेरि पनि सम्पूर्ण समाजको तर्फबाट, सपन गुरुङ अनि उहाँको परिवारको तर्फबाट यहाँलाई आग्रह गर्छु। बिरामीको नाम चुनौती, अनि उहाँको जीवनमा पनि ठुलो चुनौती आएको छ दर्शकवृन्द। यो खुड्किलोलाई उहाँले पार गर्ने हो या नगर्ने हो, गर्छन् नै अवश्य। त्यो चाहिँ तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सहयोग हो। मैले भनिहालेँ, आज जति पनि बिरामीहरूले नयाँ जीवनदान पाएर ठुला ठुला अपरेसन गरेर पनि आफ्नो परिवारमा हाँस्दै आएका छन्, यसको क्रेडिट श्रेय चाहिँ तपाईँहरू नै हुनुहुन्छ। हामी केवल एउटा माध्यम हौँ। हामी आज दार्जिलिङबाट सिलगढी आएर बिरामीको एउटा यो के कस्तो हालतमा उहाँ छन्, उहाँलाई के कस्तो दुखेसो छ, यो देखाउने मात्रै हामीले प्रयास गरेका छौँ। यो हेरेपछि सहयोग गर्ने दायित्व तपाईँहरूको हो, तर तपाईँहरूले कहिले पनि ठुक्र्याउनु भएको छैन। र फेरि पनि म सम्पूर्ण समाजको तर्फबाट, सपन गुरुङको परिवारको तर्फबाट यहाँहरू सबैलाई चुनौती गुरुङलाई नयाँ जीवन दान दिनुहुन दुई हात जोडेर म फेरि पनि अपिल गर्न चाहन्छु।